यहाँ डडेल लगाइरहेको रहेछ है, आगो बलिरहेको छ है। यहाँ रातिको 12 बजे है यो। हेलो अनि नमस्ते, welcome back to my new video. आज इन्ट्रो छैन है, आज सो लेट भइसकेको छौँ हामी केजिएफ मुभी हेर्न जान आँटेको होइन। चाहिँ म सोलो राइड है, हामी चाहिँ केजिएफ मुभी हेर्न आँटेको। यो चाहिँ सडनली है प्लानिङ भयो केटाहरूको। केटाहरू टिकट काटेर आउनु पर्यो साथी, म आउनु पर्यो भनेर बोलाउँछ। यतिखेर 5:12 भइसकेको छ है। म घरमै थिएँ, पसलमा थियो। छन चाहिँ 9 बजेको सोको लागि काटिरहेको रहेछ है, डेमा रहन्छ, त्यो भएर बेलुकाको काटेछ केटाहरूले। सो अब केटाहरूलाई भेटौँ अनि अब एकछिन चिल भौँ, 9 बजीसम्म के गर्नु त है, त्यहाँ गएर केटाहरूसँग भेटौँ, एकछिन रमाइलो गफ गरौँ, त्यही हो। अनि यहाँबाट चाहिँ कुशललाई पनि लिएर जान आँटेको, खै कुशलको फोन पनि लाग्दैन। अब घरमा सोधेको, घरमा पनि थाहा छैन अरे कहाँ गएको हो, त्यही भएर उसलाई फोन गरेको, मेरो फोनबाट त फोनै लाग्दैन उसकोमा कहिले, अनि त्यही भएर म एक्लै हिँडेको। केटाहरू फोटोसुट गरिरहेको रहेछ, यहाँ डडेल लगाइरहेको रहेछ है, आगो बलिरहेको छ है, यहाँ मुनि पुरै हानिरहेको रहेछ जस्तो आगो बालिरहेको छ। मैले चाहिँ ब्याक टु ब्याक भिडियो चाहिँ दिन सकेकै छैन है, अब पसलमा पनि बस्नुपर्छ, अलिक बिजी पनि छ है, त्यही हो, त्यही कारणले गर्दाखेरि ब्याक टु ब्याक भिडियो दिनै सकेन। अब घुम्नु पनि कतै गएको छैन क्या, अनि बाहिर हिँडेको पनि छैन है, अनि के भिडियो बनाउनु जस्तो लाग्छ, अब बाहिर हिँडेको भए पो भिडियो बनाउनु होइन मोटो भ्लगमा। अनि त्यही हो, अब जिम गइन्छ, अब जिमको कति बनाउनु है, जिमको बनाएको पनि छैन, छन त अलि लाज लाग्छ नि त, बडी सडी बनेको छैन। बडी बनेपछि अब अफकोर्स है, बडी बनेपछि चाहिँ अलिक बनाउनु मन लाग्छ कि। सो अहिले बडी सडी छैन, अनि के बडी बनाउनु त, त्यही भएर जिमको भ्लग पनि बनाएको छैन। सो जिमको भ्लग चाहिँ पछि आउँछ है, अलिकति आफूले पनि अलिकति नलेज बढाउँ न, त्यसमा अलिकति आफू पनि नलेज बढाएर चाहिँ तपाईँहरूलाई पनि अनि भ्लग देखाउँदाखेरि अनि अलिकति कुराहरू भन्दाखेरि अलिकति मजा आउँछ नि त है। अब आफूलाई पनि केही थाहा छैन, अनि तपाईँहरूलाई पनि के देखाइरहने यत्तिकै भनेर चाहिँ नबनाइरहेको। सो अब बनाउने चाहिँ विचारमा छु है। सो भिडियोहरू चाहिँ बनाऊँ न है, अब किन खाली राख्नु, भिडियो बनाइराखौँ, माया दिँदै गर्नु, त्यही हो। हिङ्गोपाटी आइपुग्यो 4 मिनटमा, अघि 5:11 हामी तिनकुने आएको थियो। ओहो हो ओहो हो, दामी कट हान्थ्यो नि त अनि साथीले त सनाक्कै। सो गाडी मुनि हेर्न सक्नुहुन्छ सुपरम्यानको लोगो छ, सुपरम्यानको लोगो अनुसार काम पनि गरिरहेको छ है सुपरम्यानको जस्तो हो, पुरै यत्रो ठुल्ठुलो ढ्वाङहरू, 4वटा ढ्वाङहरू बोकिरहेको छ यार। ओहो हो, एउटाको वेटै कति टन होला आम्मा, थाहा नै छैन, यो विषयमा नलेजै छैन। सो हाम्रो टप स्पिड हान्ने ठाउँ चाहिँ यही हो है। सो एकैचोटि 6बाट बटाएर मैले चाहिँ धेरै नकुदौँ, क्या खतरा बनाएको छ क्या उतानिर, त्यो भिर पुरै फाँडेर होइन, अनि त्यो भिरभित्र घर क्या, पहिला डाँडै थियो, ल डाँडा फाटेर घर बनाइदिएको, ल डेन्जर छ। ल हेर, यो पुरै फाटेर घर बनाइदिएको यार, ओहो हो। सो धुलिखेल आइपुग्नु अलिकति बाँकी छ, 5:51 भयो है। अहिले तार चुट्यो भने कहाँ तलतिर पुगेको छ, तल्लै रोडमा पुग्यो होला यार। डेन्जर गरी खसेको तलतिर, तलतिर। यो गाडी तान्नु है। सो म यहाँबाट हिँडेको, अब कसरी खस्यो खस्यो त्यत्रो स्पेस छ है, कसरी खस्यो मलाई पनि थाहा छैन होइन, सोध्न पनि पाएन। सो म आज लेट थिएँ, त्यही भएर अब हिँडेको है म।
म काठमाडौँ आइपुग्यो होइन। अब सबै मेरो ब्याट्री चाहिँ लो भयो, त्यही भएर खिच्न पाएन। सो फाइनली हामी चाहिँ साथीको घरमा आइपुग्यो है। अब साथी चाहिँ जिम गरेछ अनि हाम्रो प्रमोद ब्रो, अनि यहाँ दुईजना भाइहरू मस्त बसिरहेको रहेछ। हेलो भन्दै दर्शक डाउन चिलो बसिरहेको छ है। अर्को साथी चाहिँ जिममा, हामी चाहिँ आएर अब एकछिन कुरौँ। 9:45मा सो छ, अनिखेर हामी चाहिँ 9 बजे कति 9:30 बजीतिर हिँड्छौँ यहाँबाट। त्यही हो, कपाल लासी नराजी यस्तै हुन्छ क्या।
भन्नु चाहिने तँलाई टोइलेट
बाबुको गिफ्ट
गिफ्ट भए त हो, गिफ्ट भए त हो, गिफ्ट भए त चाहियो, गिफ्ट भए त चाहियो।
गिफ्ट भयो
के भयो त होइन?
यहाँ लाउनु हुन्छ।
चाहिने होला।
के मलाई एउटा चप्पल आयो,
यो चार्ज भएको
यहाँ हेर्नु न, यहाँ
गिर्जाले लिएर आएको यस्तो छ है चप्पल, ठिकै नहुने मलाई।
छिर्दैन हिँड्छ। मलाई त छिर्छ।
ला ल हाम्रो बोतल च्यालेन्ज है, ल है हाम्रो बोतल च्यालेन्ज।
बढाइदिएन नि त। एकचोटि
ए सकिसक्यो बाबु ल। के गर्छ अलिक मजाले गर्नु बिस्तारै। त्यो गइसक्यो सिधै।
3, 4,
ओ
फाइनल्ली।
हामी चारजना दाजुभाइ सर्लक्क हिँडेको, केटाहरू दुईजना अगाडि गइसक्यो, प्रमोद र म पछाडि छौँ होइन। अनि अब त्यही बाटोको देखाउँला अहिले, अन्धकारको के खिच्नु है, अन्धकारको देखाउँदै सिधै हलमा गएर।
मजा
जेरो एम्टी फ्युल मुला पुरै डिस्को लाइट हान्न चाहिँ यहाँको बत्तीले चाहिँ बिग्रिरहेको जस्तो। ठेलाउँला कि हिँड मिलो अहिले म ठेलाउँला।
खेल्न पर्ने बर्बाद
के तेल ल्याइछ
500 रुपियाँ माग्छ त्यहाँ, त्यो छ लिने फुल भएको
त्यतिको हाले फुल हुँदो रहेछ त मुला। केटाहरू पछि पछि आइरह।
मोबाइल मोबाइल अरू यस्तै हो छ फिल्म हेर्नु मात्रै आएको।
फाइनली हामी पिएफएक्स आइपुग्यो, हल आइपुग्यो। यो चाहिँ हाम्रो पछाडि
फाइनली पुग्यो केटा हो,
फाइनली पार्किङमा लाइट निभायो एउटा फोकस नगर्नु।
फाइनली पुग्यो केटा हो, फाइनली पुग्यो केटा हो।
फाइनली हामी हलमा
मिल्दैन त्यहाँबाट आउँदा त यस्तो गाह्रो भएको थियो,
भित्रीमा चढेर गाह्रो भएर हाम्रो प्रमोद डललाई
ढाड भाँचिँदो रहेछ। काम छैन भित्री, काम छैन भित्री, काम छैन।
यिनीहरू अगाडि के रे के रे के रे ल राति पनि यस्तो प्याक छ है। आमा 9:30 बजेको सो अरे। केटाहरूलाई भोक लागेर भर्खर भर्खर भात खाएर आएर पपकर्न बोकेर हिँडेको छ। ल हामी चारजना चाहिँ मस्त यहीँ छ होइन,
फिल्म सुरु हुँदैछ।
फिल्म सुरु हुँदैछ भैयातिर छ है, मान्छेहरू अझै आउँदैछ।
कस्तो खाना बेला बेला ल्याङ आउँछ।
केटा हो
हेलो भन्दै बाबु हेर कता उठ्यो यार, त्यो जुरुक्क।
कौन है वो?
हिन्दी फिल्म यस्तो हुन्छ र नि।
आफू है। अनि हामी चाहिँ बाहिर प्रमोद चाहिँ अब अलिअलि भोक लागेको छ, अनि
हिन्दी फिल्म।
चिप्सहरू लिनलाई लाइन बसिछ, हामी चाहिँ बाहिर बसेको।
रातको 1 बजे है, यस्तो क्रेज छ यो मुभीको।
केजिएफ ट्रेन्ड हो।
मोबाइलमा टिभीमा भन्दा चाहिँ ए रोक्नु, बिस्तारै हिँड, बिस्तारै हिँड, बिस्तारै हिँड। मेहनत हेर्न प्रमोद यति बेर तर सही सही मजा आयो यार। फाइनल
आइपुग्यो, थाक्यो। ल भोलि भोलि बिर्सिन्छ फेरि। ल।
हेलो अनि नमस्ते, गुड मर्निङ एभ्री वान। हामी चाहिँ फिल्म हेरेर बेलुका सुत्यो है। अब लास्ट निन्द्रा लागिरहेको थियो अनि सुत्यो, अनि बिहान उठेर अब सिधै घर है। त्यो मुभी हेर्नुभन्दा अगाडि चाहिँ पार्ट 1 चाहिँ सबैले हेर्नु होला होइन। पार्ट 1 नहेरे त केही पनि बुझ्दैन। पार्ट 1 चाहिँ मजाले हेरेर आउँदा आउँदा हुन्छ।